हेलो एन्ड नमस्ते। आज पनि हामी बीबीएस सेकेन्ड इयरको फाइनेन्सको प्रब्लम नम्बर 22 2073मा सोधिएको प्रब्लम गर्न गइरहेका छौँ। क्वेसन यस प्रकार रहेको छ। The following are the financial statement of Himalayan Herbal Company भनेर हामीलाई हिमालयन हर्बल कम्पनीको ब्यालेन्स सिट दिएको छ। ब्यालेन्स सिटमा क्यास, अकाउन्ट रिसिभेबल, इन्भेन्ट्री गरेर टोटल करेन्ट एसेट्स भएको छ एसेट साइडतिर, अनि फिक्स एसेट्स दिएको छ। यसरी total assets, total current assets plus fix assets total assets भएको छ। अब यता लायबिलिटिज एन्ड इक्विटी साइडमा अकाउन्ट पेएबल, नोट पेएबल र अदर गरेर टोटल करेन्ट लायबिलिटिज भएको छ 3000 बराबरको। अनि लङ टर्म डेप्ट दिएको छ 4000, ओनर्स इक्विटी भनेर 18,000 दिएको छ। र यो सबै total current liabilities, long term डेप्ट र ओनर्स इक्विटी जोडेर हाम्रो टोटल लायबिलिटिज एन्ड इक्विटी हाम्रो 25,000 भएको छ। अब अदर इन्फर्मेसनको लागि हामीलाई हिमालयन हर्बल कम्पनीको इन्कम स्टेटमेन्ट पनि दिएको छ। त्यसमा सेल्स दिएको छ 30,000, कस्ट अफ गुड्स सोल्ड दिएको छ 12,000, डिप्रिसिएसन दिएको छ 2,000, earning before interest and tax दिएको छ 16,000, इन्ट्रेस्ट पेड भनेर दिएको छ 1,000, ट्याक्सेबल इन्कम भनेर हामीलाई दिएको छ 15,000। अब त्यसमा ट्याक्स घटाएको छ 6,000, अनि हाम्रो नेट इन्कम आएको छ, नेट इन्कम हाम्रो 9,000 आएको छ। अनि डिभिडेन्ड बाँडेको छ त्यस पछाडि 4,000 बराबरको। अनि एडिसनल रिटर्न अर्निङ हाम्रो 5,000 छ र market price for a share of stock भनेर 120 दिएको छ। अब हामीलाई के भन्दैछ भने क्वेसनमा एक नम्बरमा भन्दैछ calculate the following ratios for 2015। 2015को रेसियोहरू चाहिँ निम्न रेसियोहरू चाहिँ पत्ता लगाऊ भन्दैछ। अब एक नम्बरमा सोधेको छ करेन्ट रेसियो, करेन्ट रेसियो निकाल्नु पर्यो, क्विक रेसियो निकाल्नु पर्यो, टोटल एसेट्स टर्नओभर निकाल्नु पर्यो, इन्भेन्ट्री टर्नओभर निकाल्नु पर्यो, टोटल डेप्ट रेसियो निकाल्नु पर्यो, प्रफिट मार्जिन निकाल्नु पर्यो र रिटर्न अन इक्विटी गरेर जम्मा हामीले 7वटा प्रब्लमहरू दिएको छ, यिनीहरू निकाल्नु पर्यो। अब हामी सोलुसनतर्फ जाउँ। सुरुमा भनेको छ हामीलाई करेन्ट रेसियो। करेन्ट रेसियोको फर्मुला के हो भन्दा current assets divide by current liabilities. अब करेन्ट एसेट्स हाम्रो कति बराबरको छ त भनेर हेर्दाखेरि यहाँ दिएको छ करेन्ट एसेट्स भनेर टोटल करेन्ट एसेट्स 7,900, अनि यता करेन्ट लायबिलिटिज कति दियो भन्दाखेरि टोटल करेन्ट लायबिलिटिज 3,000 दियो। त्यसैको रेसियो बनाउनु पर्ने हो। 7,900 total current assets divide by current liabilities 3,000 गरेर हाम्रो करेन्ट रेसियो कति आयो त भन्दा 2.63 टाइम्स आयो। अब बी नम्बरमा सोधेको छ क्विक रेसियो। क्विक रेसियोको फर्मुला हाम्रो quick assets divide by current liabilities हो। अब क्विक एसेट्समा हाम्रो के हुन्छ भन्दा जम्मा करेन्ट एसेट्स 7,900 छ, त्यसमा इन्भेन्ट्रीको भ्यालु हाम्रो क्विक एसेट्समा इन्भेन्ट्री हुँदैन अथवा इन्भेन्ट्रीलाई घटाइन्छ भन्ने मान्यता छ। त्यस कारणले गर्दा 7,900मा यो 5,000 घटाउनु पर्यो क्विक एसेट्सको लागि। अब करेन्ट लायबिलिटिज भनेको त हाम्रो 3,000 जस्ताको तस्तै छ। अब त्यसैलाई यहाँनिर के गरिएको छ भन्दा करेन्ट एसेट्स माइनस इन्भेन्ट्री गर्दा हाम्रो क्विक एसेट्स आउँछ, डिभाइड बाई करेन्ट लायबिलिटिज जस्ताको तस्तै। 7,900मा 5,000 बराबरको इन्भेन्ट्री घटाइयो र 3,000 भनेको चाहिँ हाम्रो करेन्ट लायबिलिटिजले डिभाइड गरेको छ। यति गर्दाखेरि हाम्रो क्विक रेसियो कति आयो भन्दा 0.97 टाइम्स क्विक रेसियो आयो। अब 3 नम्बरमा सोधेको छ total assets turnover ratio. Total assets turnover रेसियोको formula के हो भन्दा sales divide by total assets. अब सेल्स हामीलाई कति बराबरको दिएको छ त भनेर क्वेसनमा हेरौँ। सेल्स भनेर कति दियो भन्दा 30,000 रुपिज सेल्स दियो। सेल्स भनेर हामीले यहाँ 30,000 लेखियो। अब टोटल एसेट्स कति बराबरको छ त भनेर हेर्नको लागि यहाँ हेर्नु पर्यो है, total assets equal to 25,000, त्यही 25,000 यहाँ लेखेर हाम्रो 1.20 टाइम्स चाहिँ टोटल एसेट्स टर्नओभर आयो। अब अर्को क्वेसनमा के सोधेको छ भन्दा इन्भेन्ट्री टर्नओभर रेसियो। अब इन्भेन्ट्री टर्नओभर रेसियो हामीलाई क्वेसनमा कस्ट अफ गुड्स सोल्ड दिएको छ। हामीलाई क्वेसनमा कस्ट अफ गुड्स सोल्ड दियो अथवा कस्ट अफ गुड्स सोल्ड निक्लिने केस दियो भने हामीले इन्भेन्ट्री टर्नओभर जहिले पनि कस्ट अफ गुड्स सोल्ड डिभाइड बाई इन्भेन्ट्री गरेर निकाल्छौँ। त्यस कारणले यहाँ पनि कस्ट अफ गुड्स सोल्ड दिएको छ 12,000, त्यही 12,000 लाएर हामी इन्भेन्ट्री टर्नओभर रेसियो निकाल्छौँ। कस्ट अफ गुड्स सोल्डको ठाउँमा 12,000 भयो। अब इन्भेन्ट्री हाम्रो कति बराबरको छ त भनेर हेर्दाखेरि यहाँ 5,000 छ, 5,000 इन्भेन्ट्री छ। त्यही भएर त्यो इन्भेन्ट्रीको ठाउँमा 5,000 गरेर हाम्रो इन्भेन्ट्री टर्नओभर रेसियो आयो 2.4 टाइम्स। अब अर्को क्वेसनमा के सोध्दैछ भन्दाखेरि टोटल डेप्ट रेसियो सोध्दैछ। अब टोटल डेप्ट रेसियोको formula total debt divide by total assets. अब रेसियो भएको कारणले गर्दाखेरि हामी पर्सेन्टेजमा हुन्छ, त्यही भएर सयले मल्टिप्लाई गरेको हो। अब टोटल डेप्ट भनेको चाहिँ के के हो त भन्दा total current liabilities plus long term debt. Total current liabilities र लङ टर्म डेप्टको सम नै हाम्रो टोटल डेप्ट हो, डिभाइड बाई टोटल एसेट्स छँदैछ। अब total current liabilities plus long term debt गरेर चाहिँ हाम्रो 7,000 आउने रहेछ। Total current liabilities plus long term debt है, हेर्नु है त्यहाँ टोटल करेन्ट लाइबिलिटिज भनेर हाम्रो 3,000 छ अनि लङ टर्म डेप्ट भनेर 4,000 छ। 3 प्लस 4ले हाम्रो 7,000 भयो, डिभाइड बाई टोटल एसेट्स भनेको हाम्रो कति छ त भन्दा 25,000 छ। अब 7,000 डिभाइड बाई 25,000 गर्ने अनि 100ले मल्टिप्लाई गर्दाखेरि हाम्रो 28% चाहिँ टोटल डेप्ट रेसियो आयो। अब प्रफिट मार्जिन सोधेको छ। प्रफिट मार्जिनको लागि हामीलाई चाहियो नेट प्रफिट अथवा नेट इन्कम। नेट इन्कम हाम्रो 9,000 छ। अब प्रफिट मार्जिनको फर्मुला हाम्रो net income divide by sales हो। त्यस कारणले सेल्स हाम्रो कति बराबरको छ भन्दा 30,000। अब के हुने भयो भन्दा 9,000 नेट इन्कम, सेल्स 30,000। अब प्रफिट मार्जिन भएको कारणले यो पनि पर्सेन्टमा हुन्छ, त्यही भएर 100ले मल्टिप्लाई गरियो। गर्दाखेरि हाम्रो प्रफिट मार्जिन कति आयो त भन्दा 30% आयो। अब अर्को सोधेको छ फेरि रिटर्न अन इक्विटी सोधेको छ। अब रिटर्न अन इक्विटीको फर्मुला के हो भन्दा net income divide by total equity into 100। किन गरियो भन्दा रिटर्न अन इक्विटी पनि सधैँ पर्सेन्टमा हुने गर्दछ। त्यस कारण नेट इन्कम हाम्रो यहाँको जस्तै 9,000 नै आइहाल्यो। अब टोटल इक्विटी कति छ त भन्दाखेरि टोटल इक्विटी भनेको हाम्रो यहाँ ओनर्स इक्विटी भनेर दिएको छ। टोटल इक्विटी 18,000 बराबरको टोटल इक्विटी छ। त्यही 9,000 नेट इन्कम भयो, डिभाइड बाई टोटल इक्विटीको ठाउँमा 18,000 इन्टु 100 गरेर हाम्रो 50% चाहिँ रिटर्न अन इक्विटी आउँदो रहेछ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सब्स्क्राइब अनि सेयर गरिदिएर सबैजनाले पढिदिनु होला। धन्यवाद।